आज हामी यति बेला देशव्यापी प्रदर्शन भइरहेका दुई चलचित्रहरू लाज शरम र होस्टल 3 को आजको दिन यी दुवै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आजको दिन यी दुवै फिल्मले कति गरज कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र लाज शरमको बक्स अफिस कलेक्सन बारे। यही फागुनको 14 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र लाज शरमले आजबाट बक्स अफिसमा 14औं दिन पार गर्दैछ। कुमार कटेल जिग्रीको निर्देशनमा तयार भएको यो चलचित्रमा सीताराम कटेल, अर्जुन घिमिरे, सागर लम्साल, विजय बराल, कमलमणि नेपाल, हरिश निरौला लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र लाज शरम नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यति कलेक्सन गर्न सकेन। तर यो फिल्मले जति कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भन्न पनि मिल्दैन। हुन त निर्माण टिमको तर्फबाट पहिलो दिनको बाहेक त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमका अनुसार रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म विकास बोर्डको तथ्याङ्क अनुसार 2 करोड 70 लाखको ग्रस कलेक्सन गरे विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 13औं दिन पार गरिसक्दासम्म लगभग 3 करोड 24 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14औं दिन पार गर्दैछ। आज 14औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 3 देखि 5 प्रतिशतसम्म देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 14औं दिन चलचित्र लाज शरमले बक्स अफिसमा लगभग 3 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गरौँ चलचित्र होस्टल 3 को बक्स अफिस कलेक्सन बारे। गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको चलचित्र होस्टल 3 ले आजबाट बक्स अफिसमा 5औं दिन पार गर्दैछ। पारसपम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रेहान गिरी, समा पराजुली लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र होस्टल 3 नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको छ। कमेडी कलेज लाइफको लभ स्टोरी कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। विशेष गरी यो फिल्मलाई युवा पुस्ताहरूले मन पराइरहेका छन्। चलचित्र होस्टल 3 को बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मले तेस्रो दिन पार गरिसक्दासम्म 1 करोड 46 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हिजो चौथो दिन पार गरिसक्दासम्म लगभग 1 करोड 50 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ र आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्ररी आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र होस्टल 3 ले बक्स अफिसमा लगभग 10 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू चलचित्र लाज शरम अनि होस्टल 3 कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।